नमस्कार अनि हार्दिक स्वागत छ लोकसभा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा हामी महिला विकास निरीक्षकै पाठ्यक्रममा आधारित भएर घरेलु हिंसा ऐन 2066 र घरेलु हिंसा निवारण नियमावलीको बारेमा हामी चर्चा गरिनेछौँ। फर्स्टमा चाहिँ घरेलु हिंसा कसुर र सजाय ऐन 2066लाई हेरौँ, जुन चाहिँ प्रकाशन चाहिँ 66 1 महिना 14 गते चाहिँ भएको थियो, अर्थात् वैशाख 14 गते भएको थियो। र यो ऐनको संशोधन चाहिँ 2071 6 महिना 14 गते चाहिँ भएको हो। र सबभन्दा पहिला चाहिँ हामी यो ऐन सम्बन्धित कुनै पनि प्रश्न सोद्धा प्रस्तावना चाहिँ लेख्नुपर्ने हुन्छ फर्स्टमा, जसको अनुसार चाहिँ प्रस्तावना हामी हेरौँ। घरेलु हिंसातर्फ प्रत्येक व्यक्तिको सुरक्षित र सम्मानजनक तवरले बाँच्न पाउने अधिकारको सम्मान गर्दै घर परिवारभित्र वा घर परिवारसँग गाँसिएर हुने हिंसाजन्य कार्यलाई दण्डित बनाउन, त्यस्तो कार्य नियन्त्रण गर्न तथा घरेलु हिंसाबाट पीडित व्यक्तिलाई संरक्षण गरी न्याय प्रदान गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न बाछिन्न भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 83 को उपदफा 1 बमोजिम संविधान सभाले यो ऐन बनाएको छ। यो चाहिँ प्रस्तावना भयो। यहाँ चाहिँ 1 नम्बरमा संक्षिप्त नाम र प्रारम्भ दिएको छ, जसको चाहिँ घरेलु हिंसा तथा सजाय ऐन 2066 नाम दिएको छ। परिभाषातर्फ हाम्रो लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको घरेलु हिंसा भन्नाले के बुझिन्छ हेरौँ। घरेलु हिंसा। घरेलु हिंसा भन्नाले कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक यातनालाई सम्झिनुपर्छ। त्यस्तै गरी घरेलु सम्बन्ध भन्नाले वंशज, विवाह वा धर्मपुत्र वा धर्मपुत्री भएको वा संयुक्त परिवारको सदस्य, आश्रित वा कामदारको रूपमा एकै परिवारमा बसेका व्यक्तिहरूका बीचमा भएको सम्बन्धलाई सम्झिनुपर्छ। यो प्रश्नहरू चाहिँ 2 मार्क्समा सोध्न सकिनेछ। त्यस्तै गरी अर्को हेरौँ हामी यौनजन्य यातना। यौनजन्य यातना भन्नाले यौनजन्य प्रकृतिको दुर्व्यवहार, अपमान, हतोत्साह वा आत्मसम्मानमा चोट पुर्याउने वा सुरक्षित यौन स्वास्थ्यमा आघात पुग्ने गरी कुनै पनि कार्यलाई सम्झिनुपर्नेछ। त्यस्तै गरी चाहिँ पीडित। पीडित भन्नाले पीडितसँग घरेलु सम्बन्ध भए निजद्वारा गरिएको घरेलु हिंसाबाट पीडित भनी दाबी गर्ने व्यक्तिलाई सम्झिनुपर्छ। त्यस्तै गरी चाहिँ यहाँ घरेलु हिंसा गर्न गराउन नहुने सम्बन्धित व्यवस्था दिएको छ। कसैले पनि घरेलु हिंसा गर्न गराउन वा सो कुराको उद्योग गर्न वा घरेलु हिंसाको निमित्त कसैलाई दुर्व्यवहार गर्न हुँदैन। कसैले उपदफा 1 विपरीतका कार्य गरेमा यस ऐन अन्तर्गत कसुर गरेको चाहिँ मानिनेछ। अब चाहिँ मोस्ट इम्पोर्टेन्ट उजुर गर्ने सम्बन्धित व्यवस्थालाई हेरौँ। घरेलु हिंसा भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिले सो सम्बन्धित विवरण खुलाई प्रहरी कार्यालय वा राष्ट्रिय महिला आयोग वा स्थानीय तह समक्ष लिखित वा मौखिक उजुरी दिन सक्नेछ। उजुरी लिखित रूपमा प्राप्त भएको तुरन्त र मौखिक रूपमा प्राप्त भएकोमा सो सम्बन्धित आवश्यक विवरण लेखी लेखाई उजुरीकर्ता सही छाप गरे गराई दर्ता गराउनु पर्ने हुन्छ। राष्ट्रिय महिला आयोगमा दर्ता भएको उजुरीको सम्बन्धमा राष्ट्रिय महिला आयोग सम्बन्धित प्रचलित कानुन बमोजिम आवश्यक कारवाही हुनेछ। प्रहरी कार्यालयमा उजुरी दर्ता भएमा प्रहरी कार्यालयले बाटोका म्याद बाहेक 24 घण्टाभित्र पीडितलाई झिक्याई र अटेल गरेर पक्राउ गरी तुरन्त बयान गराउनु पर्ने हुन्छ। स्थानीय तहमा उजुरी दर्ता भएकोमा बाटोको म्याद बाहेक 24 घण्टाभित्र पीडकलाई झिक्याई तथा अटेल गरेमा प्रहरीको सहयोग लिई पक्राउ गरी तुरन्त बयान गराउनु पर्ने हुन्छ। त्यस्तै चाहिँ घरेलु हिंसाको कारण पीडितलाई कुनै शारीरिक चोटपटक वा मानसिक यातना पुगेको देखिएमा तत्काल उपचारका लागि निजको अस्पताल वा स्वास्थ्य केन्द्रमा पठाई निजलाई उपचार र घाउ जाँच गराउनु पर्ने हुन्छ। स्थानीय तहले गराएको घाँ जाँच प्रतिवेदनको एक प्रति प्रहरी कार्यालयमा पठाउनु पर्ने हुन्छ। उजुरीको प्रारम्भिक रूपमा छानबिन गर्दा पीडित र निजसँग आश्रित व्यक्तिलाई सुरक्षा प्रदान गर्न आवश्यक देखिएमा प्रहरी कार्यालयको सहयोग लिई तत्काल सुरक्षाको व्यवस्था मिलाउनु पर्नेछ। उपदफा 4 वा 5 बमोजिम बयान समतमा घरेलु हिंसा भएको देखिएमा र पीडितले चाहेमा प्रहरी कार्यालय र स्थानीय निकायले उजुरी गरेको मितिले 30 दिनभित्र दुवै पक्षबीच मेलमिलाप गराइदिनु पर्नेछ। मेलमिलाप गराउँदा आवश्यक अनुसार उपलब्ध भएसम्म मनोचिकित्सक, समाजशास्त्री, समाजसेवी, पीडितले परित्यागका परिवारहरूको सदस्य र अन्य साक्षी समेतको सहयोगमा गर्नुपर्ने हुन्छ। यसरी मेलमिलाप गर्दा पीडितलाई पार्न सक्ने मनोवैज्ञानिक तथा सामाजिक प्रभाव र गोपनीयताको अधिकार समेतलाई ध्यान राख्नुपर्ने हुन्छ। प्रहरी कार्यालय वा स्थानीय निकायले उजुरीको कारवाही गर्न र किनारा गर्दा पीडकलाई तारेखमा राखी गर्नुपर्ने हुन्छ। उपदफा 4 वा 5 बमोजिम झिक्याउँदा पीडित उपस्थित नभएमा वा उपस्थित गराउन नसकिएमा वा पक्षहरूबीच मेलमिलाप हुन नसकेमा प्रहरी कार्यालय वा स्थानीय तहले उजुरीकर्ताको सहमति भएमा उपदफा 8 बमोजिमका म्याद समाप्त भएको मितिले 15 दिनभित्रमा सोही बेहोरा उल्लेख गरी उजुरी र सोसँग सम्बन्धित मिसिल कागजात र प्रमाण अदालत समक्ष पठाउनु पर्ने हुन्छ। त्यस्तै गरी अर्को प्रश्नका रूपमा चाहिँ अन्तरिम संरक्षणात्मक आदेश जारी गर्न सकिने अवस्थाहरूलाई हेरौँ, जसमा कुनै उजुरीको प्रारम्भिक छानबिनबाट पीडितलाई तत्काल संरक्षण दिन आवश्यक देखिएका अदालतले उजुरीको अन्तिम निर्णय भएसम्मको लागि पीडकलाई नाममा देहाय बमोजिम गर्न आदेश दिन सक्नेछ, जसमा चाहिँ पीडकलाई निज बसी आएको घरमा बसोबास गर्न दिन, खाना लगाउन दिन, कुटपिट नगर्न तथा शिष्ट र सभ्य व्यवहार गर्न, पीडकलाई शारीरिक वा मानसिक चोट पुगेको भएमा उचित उपचार गराउन वा उपचारका लागि उपयुक्त रकम दिन, पीडक र पीडितलाई एउटै ठाउँमा बसोबास गर्न उपयुक्त हुने नदेखिएमा पीडकलाई अलग बस्ने व्यवस्था गर्न तथा त्यसरी अलग बस्दा पीडकको भरपोषणको लागि आवश्यक व्यवस्था गर्न, गाली बेइज्जती गर्ने, धम्की दिने वा असभ्य व्यवहार गर्ने काम नगर्न वा नगराउन। त्यस्तै गरी पीडित छुट्टै बसेको ठाउँमा वा बाटोघाटोमा वा कार्यालयमा गई वा कुनै किसिमको सञ्चार माध्यमद्वारा वा अन्य कुनै प्रकारले दुःख दिने वा सताउने कार्य नगर्न, पीडितको हित र सुरक्षाको निमित्त अन्य आवश्यक र उपयुक्त कुरा नगर्नको लागि चाहिँ अन्तरिम संरक्षणात्मक आदेश जारी गरिनेछ। त्यस्तै गरी उपचारको रकम पीडितले बेहोर्ने सम्बन्धित व्यवस्था। घरेलु हिंसाबाट पीडित व्यक्तिलाई दफा 4 को उपदफा 6 बमोजिम तत्काल उपचार गराउँदा लागेको खर्च पीडकले बेहोर्नुपर्ने र कुनै कारणले पीडकले त्यस्तो खर्च तत्काल उपलब्ध गराउन नसक्ने भएमा सम्बन्धित महिला वा बालबालिका कार्यालयले तत्काल त्यसको खर्च उपलब्ध गराई सो कार्यालयले त्यस्तो रकम पीडकबाट असुल गर्नु वा गराउनु पर्नेछ। घरेलु हिंसाबाट पीडित व्यक्ति मानसिक वा शारीरिक रूपमा अशक्त भएको कारणले अस्पतालमा उपचार गराउनु परेमा उपचार गराउँदा लागेको सम्पूर्ण खर्च पीडकले बेहोर्नु पर्नेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै कारणले पीडकले त्यस्तो खर्च तत्काल उपलब्ध गराउन नसकेको भएमा अदालतले सम्बन्धित महिला तथा बालबालिका कार्यालयलाई दफा 11 बमोजिम सेवा केन्द्रबाट पीडकले त्यस्तो उपचार रकम पाउने गरी आदेश गर्न सक्नेछ र त्यसरी उपलब्ध गराएका रकम वा कार्यालयले पीडकबाट सरकारी बाँकी सरह असुल गर्नु वा गराउनु पर्नेछ। यो चाहिँ भयो उपचारको रकम पीडकले बेहोर्ने सम्बन्धित व्यवस्था। त्यस्तै गरी सबभन्दा महत्त्वपूर्ण सजाय सम्बन्धित व्यवस्था। कसैले अङ्गभङ्ग गरेमा वा तेजाब वा त्यस्तै प्रकारका अन्य पदार्थ छर्किए वा सो पदार्थले पोली, डामी, डल्ली, घसी, घिउ जिउमा पीडा गराउने वा अनुहार वा शरीरको कुनै अङ्ग कुरूप पारिदिने गरी भएको शारीरिक यातना वा यौनजन्य यातना सम्बन्धित घरेलु हिंसाको कसुर गरेमा त्यस्तो व्यक्तिलाई 1 लाख रुपैयाँदेखि 3 लाख रुपैयाँसम्मको जरिवाना र 1 वर्षदेखि 8 वर्षसम्मको कैद हुने व्यवस्था रहेको छ। त्यस्तै गरी उपदफा 1 मा लेखिएको देखि बाहेकको अन्य घरेलु हिंसा गरेमा त्यस्तो व्यक्तिलाई 3000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। घरेलु हिंसाको उद्योग वा दुरुत्साहन गर्ने वा मतियार हुनेलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय चाहिँ हुनेछ। घरेलु हिंसाको कसुरमा सजाय पाइसकेको व्यक्तिले पुनः सोही कसुर गरेमा पटक पछि दोब्बर सजाय हुने व्यवस्था रहेको छ। सार्वजनिक जवाबदेहीको पदमा बहाल रहेको आफ्नो पत्नी, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति, नाबालक वा गर्भवती महिला विरुद्ध यस ऐन बमोजिमको कसुर गरेमा निजलाई थप 10% सजाय हुनेछ। दफा 6 बमोजिम अदालतबाट दिएको आदेश पालना नगरेमा त्यस्तो व्यक्तिलाई 2000 रुपैयाँदेखि 15,000 रुपैयाँसम्मको जरिवाना वा 4 महिनासम्मको कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ। यो चाहिँ इक्जाममा सोध्न सकिने महत्त्वपूर्ण प्रश्न भयो। थोरै जानकारीको लागि हामी बुझौँ हदम्याद। यसको हदम्याद भनेको कसुरमा भए गरेको मितिले 90 दिनभित्रमा चाहिँ उजुरी गर्नुपर्ने हुन्छ। यो ऐन चाहिँ यत्तिकै सकियो। अब चाहिँ अर्को ऐनको बारेमा हामी कुरा गर्नेछौँ। त्यस्तै गरी घरेलु हिंसा नियमावली 2067, यो चाहिँ प्रकाशित 2067 5 महिना 21 गते चाहिँ प्रकाशन भएको हो। यसमा चाहिँ परिभाषा दिएको छ। परिभाषाबाट चाहिँ त्यति काम त लाग्दैन, तर पढ्न चाहनुहुन्छ भने पढ्नुहोला। यहाँ उजुरी सम्बन्धित व्यवस्था, यो चाहिँ महत्त्वपूर्ण छ। कसैले घरेलु हिंसाका सम्बन्धमा उजुरी दिन चाहनेमा अनुसूची 1 बमोजिमको ढाँचामा उजुरी सुन्ने निकाय समक्ष उजुरी दिनुपर्नेछ। कसैले घरेलु हिंसाका सम्बन्धमा मौखिक उजुरी दिएकोमा उजुरी सुन्ने निकायले त्यस्तो मौखिक उजुरीलाई अनुसूची 1 बमोजिमको ढाँचामा लेखी लेखाई उजुरीकर्ताको सही छाप गराउनु पर्नेछ। उजुरी प्राप्त भएमा उजुरी सुन्ने निकायले त्यस्तो उजुरी नियम 4 बमोजिम दर्ता किताबमा दर्ता गरी उजुरीकर्तालाई अनुसूची 2 बमोजिमको ढाँचामा भरपाई दिनुपर्नेछ। कसैले घरेलु हिंसा सम्बन्धमा अदालत र अन्य उजुरी सुन्ने निकायमा समेत उजुरी दिएमा अदालतमा दिएको उजुरी उप मात्र कारवाही गरिनेछ। कसैले घरेलु हिंसा सम्बन्धमा अदालत बाहेक एकभन्दा बढी उजुरी सुन्ने निकायमा उजुरी दिएमा पीडितले रोजेको कुनै एक निकायको उजुरी उप मात्र कारवाही गरिनेछ। घरेलु हिंसा सम्बन्धमा पीडित र अन्य व्यक्ति दुवैको उजुरी परेमा पीडितले दिएको उजुरी उप मात्र कारवाही गरिनेछ।
कुनै एक उजुरी उप मात्र कारबाही गर्नुपर्ने भएमा त्यस्तो उजुरी सुन्ने निकायले सो कुराको जानकारी सम्बन्धित उजुरी सुन्ने निकायलाई दिनुपर्ने हुन्छ। जानकारी प्राप्त भएमा त्यस्तो उजुरी सुन्ने निकायले सो बेहोरा उजुरी दर्ता किताबमा जनाई उजुरीको लागत कट्टा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी सुरक्षा सम्बन्धित व्यवस्था। उजुरी गर्दा वा उजुरीको कारबाहीको सिलसिलामा पीडकबाट पीडित वा निजसँग आश्रित अन्य कुनै व्यक्तिलाई थप शारीरिक चोटपटक वा मानसिक यातना हुन सक्ने सम्भावना भएमा उजुरीकर्ताले त्यस्तो पर्याप्त वा विश्वसनीय आधार खुलाई सुरक्षाको लागि उजुरी सुन्ने निकाय समक्ष अनुरोध गर्न सक्नेछ। सुरक्षा माग भएमा वा उजुरीकर्ताको माग बमोजिम पीडित वा निजसँग आश्रित व्यक्तिलाई सुरक्षा प्रदान गर्नुपर्ने देखिएमा उजुरी सुन्ने निकायले त्यस्तो व्यक्तिको सुरक्षाको लागि नजिकको प्रहरी कार्यालय समक्ष लेखी पठाउनु पर्नेछ। उपदफा 2 बमोजिम लेखी आएमा सम्बन्धित प्रहरी कार्यालयले त्यस्तो व्यक्तिलाई तत्काल देहाय बमोजिमको सुरक्षा व्यवस्था मिलाउनु पर्ने हुन्छ, जसमा पीडित वा निजसँग आश्रित व्यक्तिलाई अस्थायी रूपमा सुरक्षित स्थान वा सेवा केन्द्रमा बस्ने व्यवस्था मिलाउने, पीडकबाट थप शारीरिक चोटपटक वा मानसिक यातना हुन नपाउने व्यवस्था गर्ने। यो चाहिँ भयो सुरक्षा सम्बन्धित व्यवस्था। त्यस्तै मापदण्ड पुरा गरेको हुनुपर्ने सम्बन्धित व्यवस्था, जसमा चाहिँ सेवा केन्द्र स्थापना गरी सञ्चालन गर्नका लागि मन्त्रालयले तोकिए बमोजिमको देहायको मापदण्ड पुरा गरेको हुनुपर्नेछ, जसमा न्यूनतम आधारभूत सुविधा सहितको भौतिक संरचना, न्यूनतम स्वास्थ्य सेवा वा सुरक्षाको व्यवस्था, पीडकको लागि आवश्यकता अनुसार मनोविमर्श सेवा, मनोवैज्ञानिक सेवा र कानुनी सहायता उपलब्ध गराउने व्यवस्था, पीडकलाई आर्थिक सहायता उपलब्ध गराउन सक्ने क्षमता, मन्त्रालयले तोकेको अन्य मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी संरक्षण अधिकृतको व्यवस्था, जसअनुसार घरेलु हिंसा नियन्त्रण गर्ने सम्बन्धमा समन्वय गर्ने कार्य समेतको लागि प्रत्येक महिला विकास कार्यालयमा एकजना महिला संरक्षण अधिकृत रहनेछ। संरक्षण अधिकृतको व्यवस्था नभएसम्म सम्बन्धित महिला विकास अधिकृतले संरक्षण अधिकृतको समेत काम गर्नेछ। संरक्षण अधिकृतको अन्य काम कर्तव्य र अधिकारहरू यस प्रकार रहेका छन्। यो चाहिँ धेरै महत्त्वपूर्ण रहेको छ। यसको काम कर्तव्य र अधिकारहरूमा चाहिँ घरेलु हिंसा नियन्त्रण गर्ने सम्बन्धमा जिल्ला स्तरमा सम्पर्क बिन्दुको रूपमा काम गर्ने, उजुरी सुन्ने निकाय र सेवा केन्द्रसँग समन्वय कायम राख्ने, पीडकलाई कानुनी सहायता प्रदान गर्ने, पीडक र पीडकलाई आवश्यकता अनुसार मनोविमर्श एवं मनोवैज्ञानिक सेवा उपलब्ध गराउने, घरेलु हिंसाको विवरण अद्यावधि गर्ने, मन्त्रालयले तोकेको अन्य कार्यहरू गर्ने काम चाहिँ संरक्षण अधिकृतको रहेको हुन्छ। पीडकलाई कानुनी सहायता प्रदान गर्ने परियोजनाका लागि मन्त्रालयले आवश्यकता अनुसार कानुनी सहायता समिति गठन गर्न सकिनेछ। अब महत्त्वपूर्ण समिति सम्बन्धित व्यवस्था, जसमा सेवा कोषको व्यवस्था तथा सञ्चालन गर्नका लागि एक सेवा कोष व्यवस्थापन तथा सञ्चालक समिति रहनेछ, जसमा देहायका सदस्यहरू रहनेछ। सचिव महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको अध्यक्ष, सहसचिव अर्थ मन्त्रालयको सदस्य, सहसचिव गृह मन्त्रालयको सदस्य, सहसचिव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सदस्य, सहसचिव स्थानीय विकास मन्त्रालयको सदस्य, सहसचिव महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सदस्य, महानिर्देशक महिला विकास विभागका सदस्य, प्रतिनिधि राष्ट्रिय महिला आयोगका सदस्य, प्रहरी नायक महानिरीक्षक महिला बालबालिका सेवा निर्देशालय प्रहरी प्रधान कार्यालयको सदस्य, मन्त्रालयले तोकेको सेवा केन्द्रको एकजना प्रतिनिधि सदस्य, उपसचिव कानुन जसमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट सदस्य सचिव हुने व्यवस्था रहेको छ। अब चाहिँ यहाँ त्यति महत्त्वपूर्ण छैन, यहाँ चाहिँ केही ढाँचाहरू दिएको छ, जानकारीको लागि चाहिँ तपाईहरू पढ्नुहोला।